ल यहाँ हेर्नुहोस् है, यो हो गोलो भेँडो। यहाँ बाहिरबाट डिस्टर्ब आइरहेको छ है। एकजना दिदीले मलाई भन्नुभएको थियो अस्ति एउटा काँचै फल खाएर टिकटक बनाउँदाखेरि, तँलाई अल्छी नै काँचो गोलभेडा खाएर भन्नुभयो रहेछ। हेर्नुहोस् दिजु, तपाईँले जति भन्नुहोस् त्यो काँचो गोलभेडा हुँदै होइन। पाकेको गोलभेडा गोलभेडा, काँचो गोलभेडामा गोलभेडा, काँचो गोलभेडा भनिहाल्छ। यी खोर्सानी पनि हाल्ने, ल नुन पनि हाल्ने, बेसार पनि हालेँ। त्यो धुलो मसला बट्टाले त बाबु त्यहाँ छोडाएको छु मैले, उता हो धुलो मसलाको बट्टा खोइ त, त्यो होइन हो, यस्तै बट्टामा छ हौ धुलो मसला। खोइ त निकालेको राख्नु त होइन मैले यहाँ मसला त राखिसकेको छु। धुलो मसलाको बट्टा छ के, खोलेर बिग्रो खोल्दै। ल धुलो मसला पनि राखेँ। अब यसलाई मजाले मुस्छु है। हे बनाउँदैछु काँचो साग अचार, खाने तिम्रो छ छैन विचार। कुर्दा कुर्दै भयो 7:30, जसले पनि खोज्छ भाइ निशुल्कमा भात। आलु ल हेर्ने, झ्याम्म आलु हालेँ। अब बनाएर के गरौँ, कसैले एक प्लेट ल्याउ न खाउँ भने सबैले एक टुक्रा ल्याउ न भन्ने मात्रै आउँछन्, त्यही भएर गाह्रो छ मलाई। ल हेर्नु त, आहा, मुख रसायो कि रसाएन कमेन्ट गर्नु होला। अब यहाँ त काँचो साग अब भट्टाभटमा यो हाल्दै मल्दै, यो हाल्दै मल्दै गर्छु। यी ल कसलाई खानु मन लाग्छ काँचो सागको अचार खानेहरू यता आउनु होला, फ्रीमा माग्नेहरू चाहिँ उता उता जानु होला, यता नआउनु होला है। फ्रीमा माग्नेहरू चाहिँ उता उता जानु, पैसा तिरेर खाने चाहिँ यता यता आउनु। ल हेर्ने अचार, ल हेर्नु, यस्तो मिठो हुन्छ कि काँचो सागको अचार। मलाई मेरो दिदीले अल्छी काँचो गोलभेडा खाएर भनेर कमेन्ट गर्नुभयो, तर काँचो गोलभेडा त्यो हुँदै होइन। काँचो भने म काँचै भन्छु, पाकेकै भन्छु पाकेकोलाई। तर सबैजनाले दोहोऱ्याइ तेह्रै हेर्नु सक्नुहुन्छ, त्यो काँचो गोलभेडा चाहिँ हुँदै होइन मैले खाएको फल, त्यसको नाम अर्कै छ। अब एकजना न एकजना कमेन्ट गर्नुहुन्छ कि भनेर मैले नाम भनेको छुइनँ। ए काँचो भने यस्तो हुन्छ नि, यस्तोलाई काँचो भन्छ। आहा, मेरो मुख रसा छ, हात चाट्दै मल्दै गरौँ भने फेरि जुठो होला, फेरि गाह्रो छ जिन्दगीमा। सबैलाई जुठो खुवाउने रहेछ गङ्गाले, गङ्गाको पसलमा अधिक खानु हुँदैन भन्नु होला, जुठो त म खुवाउँदिनँ। ल मासु भात दाल तरकारी काँचो सागको अचार 150मा खाने जति यता आउनु होला है। मेरो सानो पसल छ, तर मेरो पसल म देखाउँदिनँ। देखाएपछि त्यस्तै त रहेछ त्यसको पसल, के जाने त्यहाँ भन्नु होला मान्छेहरू, नदेखा कहाँ रहेछ त गङ्गाको पसल, भात खानु जाउँ त आज एक छाक भयो भने भनेर खोज्दै खोज्दै आउनुहुन्छ कि भनेर म देखाउँदिनँ। यहाँ अचार मलाई म त देखाउँछु। काँचो सागको अचार खाने जति चाहिँ यता आउनु होला। ए म त मुख रसाइसक्यो, म तेलै नहालेर झैँ नगरेर म त चाखिहाल्छु हो म त। यो हो नि त अचार भनेको। माउरी काट्ने हात चाट्छ भन्ने थाहा छैन, त्यही भएर अचार भने चाख्दै गर्नुपर्छ।
मुख रसाइसक्यो त के गर्नु त अब, मन थाम्ने छ अचार देखेर खान मन लागिहाल्यो। हिउँ चोलीमा हिउँ भयो सेतै, अचार खाने मन भए आऊ यतै। कुर्दै कुर्दै भयो 7:30, 150मा खानु आऊ मासु दाल र भात। खै ल्यायो। अब यहाँ मैले तेल तताएर राखेको छु, थोरै भएछ बाबु तेल त अलि हाल, एक थोरै तता त अलि थोरै भयो। कुर्दै कुर्दै भयो 7:30, निशुल्कमा दिन्न म कुनै लाने भात। यता हरियो लाइटर होला है बाबु अर्को नभयो। हिउँ चोलीमा हिउँ भयो सेतै, अचार खाने मन भए आऊ यतै। कुर्दा कुर्दै भयो 7:30, कसैलाई नि दिन्न म निशुल्कमा भात। तातो होला जिरा हाल्नु बाबु अलिकति। काँचो सागको अचारै जिरा झार्नुपर्छ क्या, अनि यति मिठो हुन्छ, यति मिठो हुन्छ। पड्क्यो होइन, दिइहाल यहाँ माथि राख्नु त लु। छ्याइ परौँ, छ्याइ परौँ। ल उतै राख्दै बाबु यसलाई समात समात उता राख, यो बाटा मलाई चाहिन्छ। आहा, यस्तो बास्ना आयो, यस्तो बास्ना आयो, यति बास्ना आयो। ल खाने जति यता आउन होला है। यस्तो बास्ना आयो। यो अचार कहाँ पाउँछ? गङ्गा सुनुवारको होटलमा पाउँछ, काठमाडौँ टेकु बर्माटोलमा खान आउनु होला है। आहा, यस्तो मिठो अचार कहीँ पाइन्छ? यो गङ्गा सुनुवारको पसलमा मात्रै पाइन्छ। तर यहाँ चाहिँ राइनी भनेर चिनिन्छ है। एकजना ड्राइभरले राइनी भनेर नाम बिगार्दैछ, एकजनालाई राइनी भनेर सबैले राइनी भन्यो, तर म गङ्गा सुनुवार हो। यी अचार चाहिँ काठमाडौँ टेकु बर्माटोलमा खान आउनु होला। यसलाई मैले यता राखेँ। माउरी चाड्ने हात काट्ने हात चाट्छ, म अचारमा म पनि हात चाट्छु। कति मिठो। खाएर आउँछ, चाटेर मोटाउँछ के, मोटाउनु पर्छ, नखा पनि खाएको जस्तो हुनुपर्छ क्या। जति खाने यस्तो सुसु पल भए के गर्नु, 7 दिन नखाएको यसो चाट्नुपर्छ नि, मोटाउँछ। 3 दिन नखाने खाएकै देखिन्छ। हात चाटी चाटी है। काठमाडौँ टेकु बर्माटोलमा आउनु होला है, काँचो सागको र आलुको अचार खाँदा। कति मिठो मासु र भात के मिठो होला, अचार यति मिठो छ, देख्नुभयो नि। फेरि जुठो हाल्यो नभन्नु है, मैले जुठो चाहिँ छोएको छैन, जुठो हालेर छोएको छैन। कसलाई खानु मन लाग्छ, कसलाई मनपर्छ कमेन्ट गर्नु होला। र खानुलाई चाहिँ काठमाडौँ टेकु बर्माटोलमा आउनु होला भन्न चाहन्छु। गङ्गा सुनुवारको पसल कहाँ छ, काँचो सागको अचार खानु जानु पर्यो, खोजी खोजी आउनु होला। हस् त, धन्यवाद।